यो मञ्जुश्री सरस्वती वाटिकामा चाहिँ एउटा सानो मेरो ध्यान गर्ने, यो सानो ध्यान गर्ने खोपी रहेको छ र यो खोपीमा एकैछिन ध्यानमा मस्त भइसकेपछि अब बिस्तारै हामी उकालो मार्गतर्फ लाग्दैछौँ। र मञ्जुश्री सरस्वती वाटिकामा यो बिहान पख चराहरूको चिरबिराहट र यसै गरी यो हामीले रोपेका बोट वृक्षहरू मस्त मस्त बढिसकेपछिको अवस्थामा असाध्यै आनन्ददायक वातावरण सिर्जना भएको छ। जीवनमा मैले के पाएँ, मैले के गुमाएँ भन्नुभन्दा पनि हिजो हामीले लगाएका बोट वृक्षहरू अहिले यो सुन्दर वाटिकामा यसरी बढ्नु र ध्यान गर्ने एउटा सानो खोपीको व्यवस्था र यसै गरी यो मञ्जुश्री सरस्वतीको मूर्ति स्थापनाबाट यो क्षेत्रमा एक किसिमको शान्ति, एक किसिमको आनन्द प्राप्त भएको छ भने देख्न सक्नुहुन्छ। यता केराको बोट पनि हामीले यो गुरु पूर्णिमाको अवसरमा रोपेका थियौँ भनेदेखि अन्य बोट बिरुवाहरू पनि आइरहेको छ। तर यहाँ कपुरको वृक्षहरू पनि बाख्राले खाइदिएको कारणले गर्दाखेरि एकदम यो राम्रोसँग आइरहेको थियो। तर अहिले यो कपुरको वृक्षहरू चाहिँ बिस्तारै लोप हुने, नष्ट हुने क्रममा गइरहेका छन्। अब त्यो सुक्यो दाइ, अनि त्यसले गर्दा सुक्यो नि त। अनि अहिले हामी अब यो मञ्जुश्री सरस्वती वाटिकामा त्यो हिजो भएको सानो प्रोग्रामको लागि सरसफाइ कार्यक्रम गरेका थियौँ र सरसफाइ पश्चात यो वाटिका असाध्यै सुन्दरतम आनन्द र यहाँ आएर एकछिन बसेर यो चाहिँ सानो कार्यक्रम छ है।
ए हिजो भाइको गेम थियो
अनि यो कार्यक्रममा चाहिँ बच्चाहरूको ग्रेडिङ थियो हिजो, अनि त्यो ग्रेडिङ कार्यक्रममा अनि सानो भेटघाट कार्यक्रम पनि थियो।
कि गेम ऊ पनि थियो?
त्यस कारणले यो वाटिका असाध्यै कस्तो आनन्द छ होइन दाइ, धेरै राम्रो छ।
धेरै धेरै राम्रो छ,
अनि सरसफाइ गरेर कस्तो लाग्यो? झाडी साडी झाडी साडी झाडझुड झाडीहरू फाटफुट गरिदिएँ म आफै एक्लै आएर गरेँ नि दाइ, एक्लै सब काटेर ढकढक।
धेरै राम्रो छ। भाइ पनि थियो। पन्जा होला है, पन्जा होला नि
पन्जा सन्जा केही छैन दाइ, हातमा काँडा साँडा नि बिज्यो।
हो।
औ सबै ल यो झाडी पुरै झाडी झाडी फारेर वा यस्तो भइरहेको छ।
मेरो होइन अस्ति त्यो ढुङ्गा सुङ्गा काँडा मेरो यस्तो सरसफाइ गरेँ होइन है।
ल ओके, अब यो प्लास्टिक स्लास्टिक फेरि हेरौँ न, यही फोहोर फोहोर फेरि सुरु भइसक्यो यहाँ,
ए यहाँ त भाइले यस्तो राम्रो चिठी गरिदियो है, आयो राति।
फेरि फोहोर सुरु।